हामी 21औं शताब्दीमा छौँ, जसलाई कलियुग पनि भनिन्छ। कसैलाई कसैको बारेमा सोच्न फुर्सद छैन यहाँ। लोभ, माया, मोह र ईर्ष्यामा फसेका छन् आम मानिस। एक इन्च जमिनको नाममा दाजुभाइ बीच छुरा हानाहान छ। सबैलाई पीडा छ, व्यथा छ अनि समस्याहरूको लामो लिस्ट छ। आज सबैभन्दा धनी को बन्ने प्रतिस्पर्धा चलिरहेको छ। विशेष गरी नेपाली समाजमा जोसँग बढी धन छ उसैलाई नै महत्त्व र इज्जत दिने गरेको पाइन्छ, चाहे त्यो धन जुनसुकै माध्यमबाट आर्जन गरेको किन नहोस्। खास गरी पछिल्लो समय नेपालमा मेहनत र इमान्दारिताको कमै मात्र कदर हुने गर्दछ। आज अधिकांश मानिसहरू दिनरात आफ्नो जीवन नै धरापमा राखेर पैसाका पछाडि आँखा चिम्लेर भागदौड गरेको देखिन्छ। जीवन के हो? एउटा मानिसको जीवनमा कति पैसा चाहिन्छ? पैसा हामीले किन र केका लागि कमाउने? ती कमाएका पैसा कहाँ र कसरी प्रयोग गर्ने? जीवनमा कमाएका पैसा आफ्नै लागि मात्र हो अथवा अरूको जीवनको उत्थानका लागि पनि हो? यी यावत प्रश्नहरूमाथि एकदमै थोरै मानिसले मात्र अध्ययन मनन गर्दछन्। थोरै मानिसहरूको भिडमा अटाउने नाम हो गीता बुढाथोकी। उहाँसँग मेरो अहिलेसम्म भेट भएको छैन। व्यक्तिगत रूपमा राम्रोसँग चिनजान पनि छैन। हिमाल अनलाइन टिभीको प्राय अन्तर्वार्ताहरू हेर्नुहुँदो रहेछ। फेसबुकमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ। एक दिन उहाँले मलाई मेसेज गर्नुभयो, पढाउनका लागि केही रकम सहयोग गर्न चाहन्छु। त्यसपछि मैले सिधै मेसेन्जरमा फोन गरेँ। विगत 22 वर्षदेखि कामको सिलसिलामा उहाँ हङकङमा बस्दै आउनु भएको रहेछ। उहाँ धनकुटा जिल्लाको हुनुहुँदो रहेछ। पछि मोरङ जिल्लाको विराटनगर हुँदै विगत 8 वर्ष यता काठमाडौँ सिफ्ट हुनुभएछ। उहाँका एकजना छोरी र एकजना छोरा छन्। छोरीको नाम पूजा खत्री र छोराको नाम रियान खत्री रहेछ। टेलिफोनमा कुराकानी गर्दै उहाँले भन्नुभयो, पढ्नका लागि अभिभावकको साथ र सहयोग नहुँदाको तितो अनुभव छ मसँग। गरिबीको कारण पढ्न नपाएको कुरा सुनेपछि मलाई एकदमै दुःख लाग्यो। उनीहरूको भविष्यका लागि केही गर्नुपर्छ भन्ने लाग्यो। त्यसकारण आज 2 डिसेम्बर मङ्सिर 17 गते मेरी छोरी पूजा खत्रीको जन्मदिनको अवसरमा ती बाबुहरूको अध्ययनका लागि उपहार स्वरूप नगद रु 50,000 सहयोग गर्न चाहन्छु। मेरी छोरी पूजा अहिले 24 वर्षकी पुगिन्। मास्टर डिग्री अध्ययनको सिलसिलामा अहिले उनी न्युजिल्यान्डमा छिन्। स्कुलदेखि कलेजसम्मकै एक होनहार र टपर विद्यार्थी हुन्। काठमाडौँको सिद्धार्थ वनस्थलीमा अध्ययन गर्दा उनी क्लासकै टपर थिइन्। पछि हङकङमा पनि उनको टपर यात्रा रोकिएन। अहिले न्युजिल्यान्डमा पनि उत्कृष्ट विद्यार्थी मध्येकी एकमा पर्छिन्। उनको आमा हुन पाउनुमा मलाई एकदमै धेरै खुसी र गर्व लाग्छ। मेरी छोरीको खुसी नै मेरो खुसी हो। म हङकङमा भए तापनि मेरो देश नेपालको एकदमै धेरै माया र चिन्ता लाग्छ। त्यसकारण मेरी प्यारी छोरी पूजालाई एउटा सच्चा र इमान्दार व्यक्ति बनेर आफ्नो देश नेपालमा केही गरोस् भन्ने चाहना छ। आज मेरो देश नेपालमा सत्य बोल्ने मानिसहरूको एकदमै कमी छ। मिडिया मार्फत सत्य कुरा बोल्दै देश र जनताका लागि मुटुबाट निस्वार्थ रूपमा सचेत गराइरहनुहुने प्राध्यापक डाक्टर सुरेन्द्र केसी, अनिल योगी, स्वागत नेपाल र पत्रकार प्रदीप धामी तपाईलाई सल्युट गर्न चाहन्छु। र यही सत्य कुरा मेरी छोरी पूजा र पछिल्लो पुस्ताहरूले सिकुन् भन्ने कामना पनि गर्न चाहन्छु। गीता बुढाथोकी दिदीलाई हिमाल अनलाइन टिभी परिवारबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। सयौं मिडियाको भिडमा हिमाल अनलाइन टिभीलाई विश्वास गर्नुभयो। आँखा चिम्लेर हिमाल अनलाइन टिभीको ठेगानामा नगद रु 50,000 पठाइदिनु भयो। तपाईले हामीमाथि देखाउनु भएको विश्वासले हामीलाई कर्म गर्न थप हौसला मिलेको छ। यो विश्वासका लागि फेरि पनि गीता दिदीलाई मेरो व्यक्तिगत र हिमाल अनलाइन टिभी परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र पूजा खत्री बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना साथै हरेक पाइलामा सफलताले साथ दियोस्, असल व्यक्ति बनेर देशको नाम राख्नुहोस्। धेरै धेरै शुभकामना। अब हामी उहाँले पठाउनु भएको रकम सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्दै उहाँको केही विचार र अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दाइ, हजुरको नाम भनिदिनुहोस्, त्यसपछि जुन 2064 सालमा जुन घटना भएको थियो तपाईँको को पर्नु भएको थियो, के के थियो, थोरै अलिकति जानकारी गराइदिनु।
नमस्कार। अब त्यो 2064 12 27 गतेको जुन बम काण्डको कुरो आएछ आफ्ताब आलमको, त्यो खासै चाहिँ मैले त्यो दिन हामीले घरमा थिएन, लालबन्दी थियो,
हजुर हजुर। हजुर हजुर।
चुनावको बेला थियो। म पनि एउटा पार्टीको कार्यकर्ताको हिसाबले नेकपा माओवादीको पार्टीको कार्यकर्ता थिएँ, त्यति बेला म पनि थिएँ।
हजुर हजुर।
हाम्रो पनि भोट खसाल्नु एउटा कर्तव्य थियो।
हजुर।
म पनि त्यहाँबाट बिहानै हिँडेको। अब म बेलुका आएँ घरमा। बेलुका आइसकेपछि अब मैले आफ्नो ज्वाइँको विषयमा सुने,
ए।
उहाँले पनि बम काण्डमा परे रे। तर पछि मैले त्यहाँ पुगेँ, त्यहाँ पुगेको पनि छु। जस्तो हामीले पछि सोधपुछ गरे जे हाम्रो ज्वाइँ कसरी गयो के गयो, त्यो त लगेको चाहिँ पिन्टु सिंहले हो।
पिन्टु सिंहले लगेको। पिन्टु सिंह चाहिँ को?
पिन्टु सिंह श्री नारायण सिंहको छोरो त्रिलोक प्रताप भन्ने पिन्टु सिंह उसको नाम रहन्छ। ऊ पनि एउटा फरारी मान्छे थियो पहिलादेखि। ऊ माथि पनि अपहरण मुद्दा थियो, दाइ भाइ दुइटै माथि। अनि उसले अब के कहाँ थियो त्यो कुरो मलाई थाहा थिएन, म घरमा पनि थिएन। तर यो कुरो थाहा छ हामीलाई, यो फरारी मान्छे ऊ माथि मुद्दा थियो। अब उसले एउटा हाम्रो ज्वाइँको पहिलाको साथीको नाताले भेट्ने आयो, विदेशबाट छुट्टीमा आएछ हाम्रो साथी चाहिँ एउटा भेट्ने जाउँ भनेर भेट्नेको नाताले आयो। अनि पछि चाहिँ हाम्रो ज्वाइँलाई उसैले चाहिँ लग्यो। कहाँ लग्यो के लग्यो त्यो त उसैले जानोस्, भगवान्ले जानोस्। तर मैले सुनेको कुरो त्यही घटनाको कुरो आयो, त्यसै घटनामा पऱ्यो रे। त्यो घटनामा पर्यो, किन पर्यो, कसरी पर्यो, त्यो त पिन्टु सिंहको कर्तव्यले पर्यो, पिन्टु सिंहको कर्तव्यले पर्यो। अब अहिले जुन हामीमाथि त्यही जायज कुरो बोलिरहेछु भने म माथि पनि अभियोग आएछ, ए शमसुलजीले उल्टो कुरो गरेछ। शमसुलजीले उल्टो कुरो गरेको छैन। शमसुलजीले पहिला पनि धेरै ठाउँ धेरै बेला तपाईँको के भन्छ अनलाइन टिभीमा जति जति जुन टिभीहरू छ,
घटनाको विषयमा त अब धेरै कुराहरू आइसक्नु भएको छ, तपाईँले विभिन्न टेलिभिजनमा पनि आफ्नो कुरा राखिसक्नु भएको छ।
हजुर त्यो
जो घटनामा परेको तपाईँको ज्वाइँ हुनुहुन्छ।
हजुर हजुर ज्वाइँ अब घटनामा पर्यो कि कहाँ पर्यो त्यो चाहिँ कुरो मैले बोल्ने त बोलेको छु, त्यो घटनाको कुरो सुनेर बोलेको, तर मैले आँखाले देखेको होइन। त्यही घटनामा परेछ हाम्रो ज्वाइँ, त्यो मैले देखेको होइन। मैले त सुनेको कुरो एउटा अनुसन्धान गरेको अनुसन्धानले त्यही कुरो आयो, त्यही कुरो मैले बोलेको छु। तर लगेको चाहिँ पिन्टु सिंहले हो, पिन्टु सिंहले हो। उसले कहाँ लग्यो? ऊ पनि अपहरणकारी मान्छे थियो, ऊ माथि पनि मुद्दा थियो, अपहरण मुद्दा थियो।
ए
अब उता घटना घट्यो, बम घट्यो, बम भडाक भयो अरे सुने मैले, देखेको त थिएन मैले बम भडाक भयो भनेर।
हजुर हजुर।
म त पछि गएको त्यही खोज तलासमा, अनि मैले सुने, तर देखेको त छैन। त्यही कुरो अहिलेसम्म आइरहेछ।
ठिक छ। अब त्यो
अनि त्यही विषयमा अलिअलि मैले कुरो बोलिदियो।
तपाईँले
बोलेपछि म माथि त्यही श्री नारायण सिंहको छोरो सत्येन्द्र सिंहले र किरण शाहजीले हाम्रो जुन भन्नुहुन्छ शमसुलजीमाथि 1 करोडको अभियोग लाग्छ, जायज कुरो बोलेपछि म माथि 1 करोडको अभियोग लाग्छ अरे।
जायज कुरो बोलेपछि म माथि जस्तो मैले मिडियामा पनि पटक पटक बोलेको छु कि मैले त्यहाँ गएर आफ्नो ज्यान जोगाउनको लागि गहुँ बारीमा नुकेको थिएँ, त त्यति बेला पनि मैले आफ्ताब आलम र महताब आलमको नाम त प्रश्न गरेको छैन, बोलेको त छैन।
हजुर।
म त प्रशासनलाई नै भनेको कृष्ण लामाजीको गाडी देख्यो, ऊमाथि अहिलेसम्म कुनै कारवाही भएको छैन, आफ्ताबमाथि मात्रै कारवाही भएछ।
हजुर हजुर। त्यो घटना तपाईँले जुन खालको घटना भोग्नुभयो, देख्नुभयो, त्यसमा प्रत्यक्ष सहभागिता त्यो घटना लुकाउनको लागि प्रशासनले सहयोग गरेको छ भन्ने तपाईँको एउटा चाहिँ बुझाइ अथवा त्यो ठान्नुहुन्छ तपाईँ?
त्यो कुरो मलाई भन्ने खोजेको प्रशासनको ठान्नुहुन्छ होइन, हाम्रो विचारमा हामीले देखेको कुरो, हामीले जानेको कुरो, हाम्रो जुन मानवको अधिकारले, मानवको नाताले जुन देखेको छु, हाम्रो जुन दिलमा लागेछ, चोट लागेछ, हाम्रो नजरमा दोषी चाहिँ प्रशासन छ भन्ने अहिलेसम्म ऊमाथि कुनै कारवाही भएको छैन।
त्यो
जुन मान्छेको मैले नाम लिएको छैन ऊमाथि कारवाही छ, जुन मान्छेको मैले बोलेको छु जे त्यसैलाई देखेको छु मैले, उसैको डरले मैले ऊ नुकेको थिएँ, अनि ऊमाथि अहिलेसम्म कारवाही भएको छैन।
एउटा अत्यन्त नरसंहार ठुलो घटना, 12 वर्ष अगाडिको घटना, कसैलाई केही पनि थाहा थिएन अथवा त्यो विषयमा कुराकानी पनि भएन, मिडियाले पनि खासै चासो दिएन। 12 वर्षपछि फेरि यो कुरा उठ्छ, तपाईँले यसरी बोल्न पाउनुहुन्छ अथवा न्याय पाएला भन्ने लागेको थियो त्यति बेला तपाईँलाई?
त्यति बेला पनि मैले न्याय खोज्न गएको थिएँ।
ए
वास्तविकमा घटना घटेछ भने हामीले न्याय पाओस्, हामीले न्याय होस्, हामीमाथि किन यस्तो अपराध भयो भनेर म खोज्न गएको थिएँ।
हजुर।
त्यही प्रशासनले, त्यति बेलाको त्यही प्रमुख प्रशासनले उहाँको कर्तव्य के थियो त? जब आफ्ताब आलम दोषी थियो भने त्यति बेला उहाँहरूले चाहेको भए अरेस्ट हुने थिएन, किन अरेस्ट गर्नु भएन?
हजुर।
आखिर कारण के थियो अरेस्ट गर्नु भएन? अहिले अरेस्ट किन? जब उहाँमाथि अरेस्ट छ भने कृष्ण लामालाई पहिले अरेस्ट हुनुपर्ने। मेरो एउटा म पहिले पनि बोलेछु मिडियामा, अहिले पनि बोलिरहेको छु। हाम्रो चाहिँ माग त्यो हो, हाम्रो माग चाहिँ त्यो हो।
हजुर।
तर त्यो माथि अहिलेसम्म अहिलेको जुन हाम्रो वर्तमान सरकार हुनुहुन्छ, अहिलेको जुन एसपी साहेब भूपेन्द्र खत्री हुनुहुन्छ, उहाँलाई चाहिँ मैले पटक पनि अहिले पनि धन्यवाद दिन्छु। तर उहाँमाथि पनि ध्यान दिनुहोस्, आखिर यो घटना किन नुक्यो, घटना घट्यो भने यो घटना किन नुक्यो, यो उहाँमाथि त्यति बेला कारवाही किन भएन, उहाँमाथि कुनै प्रमाण फेला पारेन, प्रशासनले किन नुकायो?
हजुर।
नुकायो कि घटनै भएको थिएन। 12 वर्षदेखि यो चाहिँ केही संलग्नता चलिरहेछ। वास्तविकमा घटना थियो भने प्रशासन ऊमाथि कारवाही किन गर्नु भएन? हाम्रो वक्तव्य चाहिँ त्यो हो, हाम्रो चाहिँ बुन्दा त्यहाँ हो।
अहिले त अब आफ्ताब आलमलाई पूर्वपक्षको लागि जेल चलान गरिएको छ, उहाँमाथि छानबिन भइरहेको छ। यसप्रति त तपाईँले अलिकति काहीँ न काहीँ रूपमा न्याय चाहिँ पाएको जस्तो चाहिँ लाग्छ तपाईँलाई?
न्याय पाएको छ भनेर हामीले जुन बोलिरहेछु, हामीले जुन देखेका छु, त्यो न्याय मलाई पाएको छैन। हाम्रो त बुन्दा त्यहाँ हो। प्रशासन होस्, चाहे सरकार होस्, चाहे जुन होस्, हामी एउटा मनुष्यको नाताले, इन्सानियतको नाताले मान्छेको जुन कर्तव्य हुन्छ, जुन एउटा दायित्व हुन्छ, जुन एउटा धर्म हुन्छ, त्यो नाताले मैले बोलिरहेको छु कि वास्तविकमा जब घटना घट्यो भने एउटा प्रमुख प्रशासन अहिले हुनुहुन्छ, जस्तो उहाँले जे जस्तो सहयोग गर्नुहुन्छ अपराधीको खोज तलासमा, त्यस्तो अधिकार त उहाँको पनि थियो नि। त्यति बेलाको प्रमुख प्रशासनलाई उहाँको पनि थियो, उहाँले किन गर्नु भएन? जब उहाँले गर्नु भएन भने अपराधी त ऊ पनि भयो नि, अनि ऊमाथि कारवाही किन भइरहेको छैन?
ठिक छ, यो एउटा
पहिला कारवाही ऊमाथि हुनुपर्ने। हाम्रो एउटा धारा हो, हाम्रो एउटा वक्तव्य हो, पहिलादेखि मैले बोलिरहेको छु, अहिले पनि बोल्छु।
घटना छानबिनको क्रममा छ, विभिन्न खालका बुद्धिजीवी।
खालि आफ्ताब आलममाथि घटनाक्रममा छ, प्रशासनमाथि कुनै घटना अनुसन्धान क्रममा छैन, सोधपुछ छैन।
हजुर हजुर।
खालि आफ्ताब आलममाथि चाहिँ खोज तलास छ, अनुसन्धान छ, सोधपुछ छ, तर प्रशासनमाथि कोही छैन।
प्रशासनलाई त त्यति बेला मन्त्रीले हजुर हजुर हजुर।
अब अहिले पनि मैले भन्छु, हजुर भन्नु, अहिले पनि म भन्छु, जस्तो मैले मिडियामा पहिला पनि बोलेछु, कहीँ पनि बोलेको छैन जे मैले यति 64 ना 1 ख 64 72 नम्बरको ट्र्याक्टर मैले देखेको छु, यति यति नम्बरको ट्र्याक्टरमा लास लगेको छ मैले बोलेको छु, कहीँ सुन्नुभएछ हजुरहरूले?
ठिक छ।
तर अहिलेको जुन प्रशासन छ त्यसमा पनि मसँग शनाखत गराउनु भएको छ।
हजुर हजुर।
आखिर मलाई झुट बोलेर किन शनाखत गराउनु भयो?
ठिक छ, त्यो घटना लुकाउनको लागि प्रशासनले नै सहयोग गर्यो। सँगसँगै त्यति बेलाका नाइके त अफ्ताब आलम नै थिए होइन, उहाँलाई एउटा कारवाहीको प्रक्रियामा, छानबिनको प्रक्रियामा हुनुहुन्छ।
यसको मतलब के छ? हाम्रो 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 यो होइन, यो एउटा शमसुल मियाको, मलाई के लाग्छ, शमसुल मियाको कान्धामा चाहिँ बन्दुक राखेर यो सबैले मलाई चलाइरहेछ।
हजुर हजुर।
मलाई त यस्तो लाग्छ कुनै कुनै बेला जे मेरो कान्धामा बन्दुक हतियार राखेर फायरिङ भइरहेछ, चाहे प्रशासन होस्, चाहे अनुसन्धानकर्मी होस्, चाहे पार्टी पक्षको लोग होस्, आफ्नो आफ्नो राजनीति चाहिँ म माथि खेलिरहेछ।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लागिरहेछ।
ठिक छ, अब यो
वास्तविकमा मैले जुन चिज खोजिरहेको छु, मैले जुन बुन्दा छ, जुन माग छ, त्यसमाथि अहिले अहिलेसम्म अनुसन्धान छैन। हाम्रो जुन बुन्दा छ, हामीले जुन बोलिरहेको कुरो, त्यो बोलेको कुरोमाथि कानुनले कानुनको जुन अहिलेको यो कानुनको जुन कानुनमाथि विश्वास छ जनतालाई, हामीलाई पनि विश्वास छ, उमाथि कुनै ध्यान आकर्षण छैन। म त्यो ध्यान आकर्षण गराउन चाहन्छु।
ठिक छ, तपाईँको ध्यान आकर्षण सम्बन्धित निकायले सुनोस्। तपाईँले माग्नुभएका माग अथवा बाहिर ल्याउनुभएका कुराहरू सम्बन्धित निकायले चासोका साथ त्यसलाई कार्यान्वयन गरोस्। त्यसमा पनि हामी चाहिँ उहाँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अब सँगसँगै जो त्यो 64 सालमा बम काण्डमा पर्ने तपाईँको ज्वाइँ हुनुहुन्थ्यो, अब उहाँको अहिले कति दुईजना छोरा हुनुहुन्छ?
दुईजना छोरा छ।
दुईजना छोरा के गर्दै हुनुहुन्छ अहिले उहाँहरू?
के गर्नु, गरिब मान्छे छ। अब उसको आमाले कमाउँछ, खेतीबारीमा यसो बनिहारी गर्छ, कमाउँछ, खुवाउँछ। नभए हामीले, हाम्रो नाति छ, हामीले खुवाउँछु।
के के नाम हो उहाँहरूको?
उहाँको एउटाको हैदर अली नाम हो, एउटाको अब्दुल साहिल नाम हो।
हजुर।
कान्छोको जेठोको हैदर अली अनि कान्छोको चाहिँ अब्दुल साहिल।
जे हजुर। जेठो कति वर्ष, कान्छो कति वर्ष?
जेठो 14 वर्ष, कान्छो चाहिँ 12 साल।
हजुर हजुर। अहिले के पढिरहेछ अथवा गाउँतिर के गरिरहेछ?
अब अहिले आर्थिक अवस्थाको कमजोरीको कारणले पढिराखेको छैन।
हजुर हजुर।
अब उसको काका एउटा पन्जाबमा काम गर्छ, सिलाइ बुनाइको काम गर्छ, त्योसँगसँग गएछ, त्यही सिक्न गएको थियो। तर के सिक्न जानु मैले भनेको छु, आइहाल बाबु, म कहीँ न कहीँ व्यवस्था गरेर तिमीलाई पढाउँछु भनेर भनेको छु। अनि कान्छोलाई फेरि पहिले मैले अलि कहीँ न कहीँबाट सहयोग यस्तो जुटाएर पढाउन लागेको छु, पढाउने प्रयासमा छु। अब जे जति हामी सक्छौँ हामी उसलाई पढाउँछौँ।
यो अत्यन्त एउटा दुःखद घटना, सँगसँगै 12 वर्षपछि जसरी यो घटना फेरि बिउतियो, तपाईँको आवाज मिडियाहरूले राखिदिए, तपाईँले आफ्नो कुरा राख्न पाउनुभयो, यो पनि एउटा उपलब्धि नै भन्नुपर्छ।
हजुर।
सँगसँगै अब ती दुईजना छोराको भविष्य कसरी अगाडि बढाउने, कसरी चाहिँ पढाउने लेखाउने, त्यो त सबैभन्दा ठुलो जिम्मेवारी र कर्तव्यको कुरा आउँछ तपाईँको।
अब हामीले आफ्नो कर्तव्य चाहिँ गरिरहेछु।
हजुर हजुर हजुर।
अब भगवान्ले यसमा जे जति सहयोग गर्छ, अब भगवान्ले चाह्यो भने चाहेको कुरो चाहिँ चाह्यो भने प्रत्येक हरेक काम हुन्छ। अनि अब जे जस्तो अब कसैले सहयोग गरिदिन्छ, कसैले संस्थाले कसैले के जस्तो सहयोग गरिदिन्छ भने ऊ बच्चाको जिन्दगी उज्यालो हुन्छ भनेर म एउटा विचार राखेको छु। अब कुनै आयोगले संस्थाले गर्छ भने हामी उहाँलाई पनि धन्यवाद दिन्छु। अनि हामी आफ्नो तर्फबाट पनि चाहिँ जे जस्तो छ हामीले सहयोग गरिरहेछु, त्यो बच्चालाई पालिरहेछु, पोसिरहेछु, पढाइरहेछु।
तपाईँको यो भिडियो हेरेर विभिन्न खालका कुराकानी गर्नुभयो, त्यो घटनाले गर्दाखेरि बच्चामा एक खालको मानसिक असर पनि पर्यो, स्कुल जान पनि सकेन आर्थिक अभावले भन्ने खालको तपाईँले कुराकानी गर्नुभएको थियो। ती कुराहरू सुनेर हङकङबाट गीता बुढाथोकी दिदी हुनुहुन्छ, उहाँलाई अत्यन्त दुःख पनि लाग्यो, मैले पनि के गर्न सकेको भए हुन्थ्यो बच्चाको लागि भन्ने उहाँलाई भित्रैबाट महसुस भएर दुईजना बच्चालाई पढाउनको लागि उहाँले हङकङबाट तपाईँलाई 50,000 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर। हजुर हजुर। म उहाँलाई आफ्नो तर्फबाट उहाँलाई धन्यवाद दिन्छु, हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। अब त्यस्तो त्यस्तो दाताहरूले उहाँ बच्चाहरूसँग सहयोग गरिदिनुहुन्छ भने उहाँलाई हामी आफ्नो तर्फबाट चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु।
विशेष गरी उहाँको छोरी न्युजिल्यान्डमा मास्टर्स डिग्रीको लागि बाहिर पढ्दै हुनुहुँदो रहेछ। न्युजिल्यान्ड सुन्नु भएको छ?
उहाँलाई पनि शुभकामना होस्।
न्युजिल्यान्ड सुन्नु भएको छ?
हजुर हजुर। अब म त त्यति सुन्दैन।
ए, आज मङ्सिर 17 गते 2 डिसेम्बर भन्छ इङ्ग्लिसको मिति अनुसार।
हजुर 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 हजुर
उहाँको छोरी जो तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ गीता बुढाथोकी दिदी, उहाँको छोरीको जन्मदिन आज 2 डिसेम्बर मङ्सिर 17 गते।
हजुर हजुर हजुर। ए ए
त्यही जन्मदिनको अवसर पारेर तपाईँले 50,000 रुपियाँ सहयोग पनि गर्नुभएको छ र जो दुईटा बच्चा छ
हजुर। उहाँलाई
उहाँहरूको भविष्य पनि राम्रो होस्, पछि अब मैले अरू सकेँ भने अरू पनि सहयोग गरौँला भन्नुभएको छ।
उहाँको हाम्रो भगवान्ले उहाँको मनोकामना पुरा गरोस्। हामीले पनि उहाँलाई धन्यवाद दिन्छु, आशीर्वाद दिन्छु। उहाँको एकदम चाहिँ उहाँको मनोकामना पुरा होस् भनेर हामी आफ्नोबाट धन्यवाद दिन चाहन्छौँ।
उहाँले सँगसँगै मलाई म्यासेजमा, सन्देशमा के पनि पठाउनु भएको छ भने, जसरी तपाईँले एउटा आँट र हिम्मतका साथ
मलाई हजुर हजुर
त्यो एउटा प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो, सत्य कुरा बोल्ने आँट गर्नुभयो नि, त्यसको पनि उहाँले साँच्चै तपाईँप्रति एकदमै सलाम भन्नुभएको छ।
हजुर
म तपाईँलाई आभार व्यक्त गर्नु भन्नुभएको छ, एउटा जुन यो उमेरमा पनि आँट र हिम्मतका साथ यसरी बोलिदिनु भयो भनेर सन्देश पठाउनु भएको छ।
हजुर। म पनि उहाँलाई पनि यस्तो सलाम भन्छु अनि नमस्कार पनि गर्छु, धन्यवाद पनि दिन्छु।